लगातार वर्षाको कारण इनरुवा नगरपालिका वार्ड नम्बर 8 मा रहेको भोटिया खोलाको पुल छेउमा कटान लागेको छ। पुल छेउमा कटान लाग्दा छेउकै घर जोखिममा परेको छ। पुल छेउमा तारजाली सहितको पर्खाल नहुँदा यसपालिको निरन्तर वर्षाले कटान लागेको स्थानीय बुधेश्वर मेहताले बताउनुभयो। दिनदिनै कटान बढ्दै गएको जानकारी गराएको छ। यो कटानले भविष्यमा ठूलो क्षति हुन सक्ने सम्भावना रहेको मेहताले बताउनुभयो। कटान सर्दै घर नजिकै पुग्न लाग्दा पूरै घर पूर्ण जोखिममा रहेको मेहताले बताउनुभयो।
आजसम्म कहिले काटेको थिएन। यसपालि यो नाला बनायो। नाला बनाउँदाखेरि मैले भने यो नालाको पानी चाहिँ झर्छ, यहाँ वाल लाउनुपर्छ, तपाईँले जाली भर्नुपर्छ, नभए यो पानी नझार्नु यहाँ। अनि यो पानी उतै झार्ने व्यवस्था थियो, फेरि उता झार्न दिएन। अनि खोलाको अन्तिम यहीँ हो, यहाँ झार्नुपर्छ। झारेपछि अनि त्यसपछि यहाँ वालमा लाउनुहुन्छ भने मात्रै म लाउन दिन्छु भनेर भन्दाखेरि हुन्छ, यो लगाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि लास्टमा भन्नुभयो अब बजेट छैन, सकियो, अब के गर्नु, अब लाउन त लाउनु पर्ने हो, तर अब बजेट छैन, झर्दैन होला, अब झऱ्यो भने पछि हेर्नुपर्छ भनेर भन्नुभयो। अब अहिले झर्दा अहिलेसम्म आउनु भएन हेर्नलाई। नालाको पानीले गर्दा चाहिँ पुरा त्यो खोलामा गएर त्यो पानी जस्तो घुम्रोटो खेल्छ, अनि त्यो भएर त्यहाँ पानीको धक्काले गर्दा त्यो वाल मेरो भनौँ न त्यो भित्ता चाहिँ लडेको हो कि पहिरो लागेको हो। यत्रो वर्षदेखि मेरो घर थियो, कहिल्यै केही भएन। आज यसपालि यो नाला बनाउँदाखेरि यस्तो भयो। त्यो कसलाई यसमा दोषी मान्नु हो? घर त मेरो अब नजिकै कटान गइसकेको छ, योभन्दा बढी काट्यो भने मेरो घरै झर्न लड्न सक्छ त्यो। अनि मलाई त बस्न पनि गाह्रो हुन्छ।
निरन्तर वर्षाले गाउँघर, सडक, पुलपुलैसा लगायत विभिन्न ठाउँमा समस्या रहेको छ। तसर्थ सम्बन्धित निकायले समयमै ध्यान दिन पनि आवश्यक देखिएको छ।